यो चाहिँ भइहाल्छ। ल, सम्पूर्ण साथीहरूले मैले फेरि पनि स्वागत गरेँ। अब चाहिँ हामी हिजोको बाँकी रहेको टपिकलाई कन्टिन्यू रूपमा अगाडि लैजान्छौँ। हामीले हिजोको क्लासमा चाहिँ पाठ्यक्रमका तत्त्वहरू भनेर हेऱ्यौँ। पाठ्यक्रमको तत्त्वहरूको चाहिँ क्रमसँग हामी पुगेर क्लासलाई चाहिँ हिजो हामीले स्टप गरेका छौँ भने आज हामी फेरि पनि पाठ्यक्रमका तत्त्वहरूलाई नै जोडेर हेर्नेछौँ। देख्नुहुन्छ है, ठिक छ। पाठ्यक्रमको तत्त्व भनेर लेख्नुहोला अनि एक नम्बरमा लेख्नुहोला उद्देश्य। उद्देश्य। अब हामीले सरर यहाँ हेर्ने कुरा भनेको के भन्दाखेरि हिजो धेरै कुरा हामीले हेरिसकेका छौँ पाठ्यक्रमको तत्त्वको सन्दर्भमा। अब अहिले यहाँ सरस्वतीजी फर्स्ट पेपरमा म 35 मात्रै मिलाउँछु भन्ने त नलाग्नुहोस् क्या, अहिलेको लक्ष्य भनेको 50 मिलाउने भनेर सोच्नु पऱ्यो क्या। पछि एनालाइसिस गरौँला कि कति मिल्दा के हुन्छ कसो हुन्छ, दोस्रो पत्रमा हामी त्यसको बारेमा एनालाइसिस गरौँला। अहिले एकदम विषयवस्तु ध्यान दिनुहोस्, अब अरू कमेन्ट नगर्नु है। पाठ्यक्रमको तत्त्वमा सबैभन्दा पहिलो तत्त्व के रहेको छ त? उद्देश्य रहेको छ। सबैभन्दा महत्त्वपूर्ण तत्त्व, यसलाई हामी के पनि भन्न सक्छौँ? सबैभन्दा महत्त्वपूर्ण तत्त्व। त्यसै गरी हामी यसलाई भन्न सक्छौँ मार्ग निर्देशक तत्त्व, मार्ग निर्देशक तत्त्व अथवा मेरुदण्ड तत्त्व भन्न सक्छौँ हामी। उद्देश्यका आधारमा अन्य तत्त्वहरू चाहिँ निर्भर रहने, उद्देश्यका आधारमा अन्य तत्त्व निर्भर रहने, अन्य तत्त्व चाहिँ निर्भर रहने गर्दछन्। भनेपछि उद्देश्यको आधारमा चाहिँ अन्य तत्त्व निर्भर रहन्छन्। यसले के गर्छ त भन्दाखेरि हामीले उद्देश्य के गर्छौँ? सुरुमै राख्छौँ, यो तहको अन्त्यमा विद्यार्थीहरू यो काम गर्न सफल हुनेछन् अथवा यो एकाइको अन्त्यमा विद्यार्थीहरू यो यो कुरामा सक्षम हुनेछन् भनेपछि हामीले के गर्छौँ त? उद्देश्य अगाडि नै राख्छौँ। त्यसो यसले के गर्छ त? अपेक्षित उपलब्धिलाई सङ्केत गर्दछ। के गर्छ त? सङ्केत गर्दछ। अपेक्षित उपलब्धि, अपेक्षा गर्छौँ क्या विद्यार्थीहरूमा यो यो कुराको व्यवहार चाहिँ परिवर्तन हुनेछ। हामीले के गरेको त? यो अपेक्षा गरेको हो। त्यो अपेक्षालाई चाहिँ यसले के गर्छ? पुरा गर्ने काम गर्दछ। त्यसो भए उद्देश्य कति प्रकारको हुन्छन् त? दुई प्रकारका रहेका छन्। के के? एउटा साधारण उद्देश्य, एउटा साधारण उद्देश्य, अर्को के छ त? विशिष्ट उद्देश्य। तर परीक्षामा तपाईँलाई अङ्गको अथवा तत्त्वको क्रम भनेर सोध्यो भनेदेखि तपाईँले साधारण उद्देश्य विशिष्ट उद्देश्यमा जोडिनु परेन, मात्र केमा जोडिनु पर्यो? तपाईँ उद्देश्यमा जोडिनु पर्यो है। त्यसो भए हामी साधारण उद्देश्यलाई अहिले के भन्न सक्छौँ? तहगत सक्षमता। हामी के भन्न सक्छौँ? तहगत सक्षमता भनेको साधारण उद्देश्य भयो। विशिष्ट उद्देश्यलाई हामी कक्षागत सिकाइ उपलब्धि, कक्षागत सिकाइ उपलब्धि भनेर हेर्न सक्छौँ। त्यसो भए साधारण उद्देश्यको इक्जाम्पल हेर्नुहोस् है त, एकदम मलाई सजिलोसँग बुझ्नु होला। यो चाहिँ के हो भन्दाखेरि तपाईँले पाठ्यक्रम हेर्नुभयो भनेदेखि पाठ्यक्रममा सबैभन्दा पहिला के राखिएको हुन्छ त? उद्देश्य राखिएको हुन्छ। त्यो उद्देश्य भनेको के के कुरा पुरा गर्ने भन्ने कुरा राखिएको हुन्छ, जसलाई चाहिँ तहगत सक्षमता कक्षागत सिकाइ उपलब्धि भनेर चाहिँ टुक्रा गरेको छ। त्यसो हो भने साधारण उद्देश्य भन्ने बित्तिकै तहगत सक्षमता, त्यो तह कम्प्लिट गरिसकेपछि विद्यार्थीले के के कुरा प्राप्त गर्ने त? कुनै एउटा विषय मानिलिउँ गणित विषय छ, कक्षा 3 को गणित विषय पढिसके पछाडि विद्यार्थीहरूले के के तहगत सक्षमता प्राप्त गर्छन् त भन्ने कुरालाई हामीले यहाँनिर चाहिँ हेरेका छौँ। यो भनेको चाहिँ अब जस्तो कि अब के भन्ने त यसलाई भन्दाखेरि साधारण उद्देश्यमा चाहिँ गणितीय ज्यामितीय आकृतिको अवधारणा, ज्यामितीय लामो समयपछि प्राप्त हुने साधना, ठिक छ। ज्यामितीय आकृतिको अवधारणा जानकारी लिनेछ, अवधारणा जानकारी लिनेछन्। यो के भयो त? यो चाहिँ के भयो त? साधारण उद्देश्य भयो। तर अब यसैको विशिष्ट उद्देश्य कस्तो हुन सक्छ त भन्दाखेरि विद्यार्थीले त्रिभुजको आकृति बनाउनेछन्, बनाउन सक्नेछन्, बनाउन देख्नुहुन्छ नि है, ठिक छ, बनाउन सक्नेछन्। एकदम सिम्पल तरिकाले बुझ्नु होला, यहाँ अप्ठ्यारो गरेर बुझ्नुपर्ने केही कुरै छैन। के भन्यौँ त भन्दाखेरि साधारण उद्देश्य छ। यो साधारण उद्देश्य नामै के छ त? साधारण उद्देश्य छ, जसलाई हामी तहगत सक्षमता पनि भन्न सक्छौँ। सर अलि बोर्ड साइनिङ भयो भन्नुहुन्छ, के गर्ने होला त्यसलाई? ब्राइटनेस घटाइदिउँ? पर्दैन, बुझ्नु भएको छ कुरा। आज बोर्ड अलि सफा भयो त्यही भएर हो कि। ल अब यहाँ हेर्नुहोस्, साधारण उद्देश्यलाई हामी तहगत सक्षमता भन्छौँ। तहगत सक्षमताको उदाहरण हेर्नुभयो भनेदेखि ज्यामितीय आकृतिको अवधारणा, ज्यामितीय आकृति भन्ने बित्तिकै सबै त्रिभुज, वृत्त, चतुर्भुज सबै पर्यो। त्यो सबैको अवधारणा चाहिँ जानकारी लिनेछन् भन्यो भनेदेखि तहगत सक्षमता भयो। यही कुरा विशिष्ट उद्देश्य कक्षागत सिकाइ उपलब्धि भनेको कुनै पाठ पढाइसकेपछि विद्यार्थीले त्रिभुजको आकृति कोर्न सक्नेछन्, यो चाहिँ के भयो त हाम्रो कक्षागत सिकाइ उपलब्धि भयो। यति कुरा हामीले बुझ्यौँ। अब यसमा साथीहरूले धेरै कुरा बुझिसक्नु भएको छ। के के बुझिसक्नु भएको छ भन्दाखेरि साधारण उद्देश्य प्राप्त गर्न लामो समय लाग्छ, ठिक छ, तहगत सक्षमता छ, त्यो तहरै पास गरिसक्नुपर्छ र त्यो तह पुरै पढिसक्नुपर्छ, अनि मात्रै साधारण उद्देश्य अथवा तहगत सक्षमता प्राप्त हुन्छ। तर कक्षागत सिकाइ उपलब्धि त कुनै कक्षाको शिक्षण सिकाइ सकिए पछाडि विद्यार्थीले प्राप्त गर्ने कुरा भयो, जसमा चाहिँ कस्तो त त्रिभुजको आकृति बनाउने, 1 देखि 10 सम्म गन्न सक्नेछन्, सङ्ख्या वा अङ्कको जानकारी लिनेछन् भने भए साधारण उद्देश्य, 1 देखि 10 सम्म गन्न सक्नेछन् भन्दाखेरि विशिष्ट उद्देश्य भयो, बुझिहाल्नुहुन्छ। यहाँसम्म क्लियर? मैले धेरै कुरा भनेको छैन, मात्र के भने त पाठ्यक्रमको तत्त्व अन्तर्गत सबैभन्दा पहिलो तत्त्व हाम्रो उद्देश्य रहेको छ। उद्देश्य भनेको चाहिँ दुई तरिकाले यहाँनिर जोड्छौँ, साधारण र विशिष्ट। तोकेको चाहिँ विशिष्ट भन्नुभएको छ, एकदम तोकेको भन्दा पनि एकदम विशिष्ट हुनु पर्यो क्या, छोटो समयमा प्राप्त गर्न सक्ने भन्ने टर्मबाट हामीले बुझ्नु पर्यो। छोटो समयमा प्राप्त गर्ने भन्ने तरिकामा चाहिँ विशिष्ट भयो। तोक्न त अब यहाँ तोक्यो, जानकारी लिने भनेको छ। ल, मापन योग्य, पहुँच योग्य, व्यावहारिक अवलोकन हुने भन्नुभएको छ, ठिक छ। विशिष्ट उद्देश्यको बारेमा त हामी दैनिक पाठ्ययोजनामा एकदम डिटेलसँग हेरिहाल्छौँ, केही समस्या भयो। क्लियर? यहाँसम्म क्लियर? ल लेखिसक्नु भयो होला है साथीहरू, छेकियो भन्नु थाहा छ, मैले यत्रो बेरसम्म छोड्दा पनि छेकियो त। फेरि साथीहरू नयाँ पनि हुनुहुन्छ, अनि सरले त कति छिटो लेखेको, कति छिटो मेटेको भन्नुहुन्छ होला, त्यस्तो हुनु भएन। त्यसो हो भने अब उद्देश्य अन्तर्गत हामी जोडेर हेर्दाखेरि म ब्लुमको हेर्छु है, हामी के हेर्छौँ त ब्लुमको अनुसारको चाहिँ हेर्छौँ। बोल्दा बोल्दै लेख्छु भन्नुभएको छ, ठिक छ। उद्देश्यका तहहरू, उद्देश्यका तहहरू के भइरहेछ यसलाई? उद्देश्यका तहहरू ब्लुमका अनुसार, ब्लुमका अनुसार। यो ब्लुम भनेको को हो त भन्दाखेरि बेन्जामिन एस ब्लुम भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। ब्लुमका अनुसार उद्देश्यका तहहरू छन्। कतिवटा तह छन्? तह अथवा क्षेत्रहरू भन्न सक्छ है साथीहरू। कतिवटा छन् भन्नुहोस् त मलाई, कतिवटा छन्? बेन्जामिन एस ब्लुमका अनुसार उद्देश्यका क्षेत्रहरू अनिताजी 6वटा हो र 5वटा हो र? होइन, कतिवटा त? 3टा। के के त? संज्ञानात्मक, म यहाँनिर लेख्छु, ठिक छ, यहाँनिर लेख्छु संज्ञानात्मक, संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक, मनोक्रियात्मक गरेर जम्मा हामीसँग कतिवटा छन् त? 3टा क्षेत्र रहेका छन्। त्यसो भए सुरुको नम्बरमा छ संज्ञानात्मक, संज्ञानात्मक क्षेत्र। संज्ञानात्मक क्षेत्रलाई हामी के भन्छौँ? कग्निटिभ लेभल पनि भन्छौँ, कग्निटिभ लेभल पनि भन्छौँ। ठिक छ, संज्ञानात्मक क्षेत्र, कग्निटिभ लेभल। अब तपाईँलाई प्रश्न डाइरेक्टै सोधियो भने कसरी सोध्छ भन्दाखेरि बेन्जामिन एस ब्लुमका अनुसार उद्देश्यको तहहरूमा नपर्ने कुन भन्छ? संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक पर्ने, अरू नपर्ने। ठिक छ, तिनटा, जम्मा तिनटा, संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक तिनटा पर्छ, बाँकी रहेको पर्दैन।
त्यसो भए संज्ञानात्मक भित्र के के पर्छ अब हामी हेर्छौँ। यो संज्ञानात्मकलाई कहिलेकाहीँ तपाईँलाई के पनि भनिन्छ त? ज्ञानात्मक पनि भनिन्छ है, ज्ञानात्मक क्षेत्र। ठिक छ, संज्ञानात्मक भन्नुहोस् अथवा ज्ञानात्मक भन्नुहोस्, हामीलाई केही फरक परेन, यो दुईटै भन्नु के हो त? एउटै। त्यसो भए बेन्जामिन एस ब्लुमले कतिवटा भने त? उद्देश्यको कुरा गर्दैछु म। अब फेरि साथीहरू कहाँ गहिराइमा डुब्नु भयो होला है, धेरै गहिराइमा डुब्नु पर्दैन। अहिलेसम्म मैले मात्र भनेको कुरा के छ त? तिनवटा कुरा भने के त? बेन्जामिन एस ब्लुमको अनुसार उद्देश्यको जम्मा कतिवटा तह क्षेत्र छन्? तिनवटा छन्, संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक। यी तिनवटा भित्र आफ्ना फेरि तह अथवा क्षेत्रहरू छन्। सबैभन्दा बढी प्रश्न सोध्ने, सबैभन्दा धेरै प्रश्न सोध्ने तपाईँलाई के हो त? संज्ञानात्मक, ज्ञानात्मक वा कग्निटिभ लेभलबाट सोध्छ। यसमा कतिवटा छन् भन्नुहोस्। अब भन्नुहोस् संज्ञानात्मक क्षेत्रमा कतिवटा छन्? यो सोधेको छ। सबैभन्दा धेरै प्रश्न तपाईँलाई सोध्छ भने हामी धेरै पढ्छौँ क्या साथी, हाम्रो समस्या कहाँ? हामी धेरै पढ्छौँ। अब बुझ्नुहोस्, हामी धेरै पढ्छौँ तर परीक्षामा कुन सोध्छ भन्ने नजानिकन पढ्छौँ क्या। कहिलेकाहीँ यस्ता टर्मलाई हामीले धेरै याद गर्ने हो भने परीक्षामा ठ्याक्कै सोधेको छ क्या। त्यसैले पढ्न त पढ्ने, सबै पढ्ने, त्यो मध्ये पनि इक्जाममा आउने कुरालाई चाहिँ के गर्ने त? हामी कण्ठ गर्ने भन्छौँ। हो, कण्ठ गर्ने। किन? भोलि परीक्षामा प्रश्न सोध्यो भने धेरै पढ्ने तर बुझ्न नसक्ने मैले भन्नुभएको छ, सकिन्छ, सकिन्छ किन नसक्ने? एकदम मैले भने बुझ्नु है, पढ्न चाहिँ हामी सबै पढौँ, नलेज त लिनै पर्यो, तर त्यो मध्ये पनि परीक्षामा सोधिरहेको कुरा, सोध्न सक्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्नु पर्यो क्या। ठ्याक्कै परीक्षामा सोध्न सक्ने कुरा चाहिँ यहाँबाट छ। तपाईँले जे जे बुझे पनि यति चाहिँ बुझ्नै पर्यो। संज्ञानात्मक वा ज्ञानात्मक क्षेत्रमा कतिवटा छन् त? 6वटा तहहरू छन्। के के? ज्ञान, बोध, अब सम्झनामा आयो होला नि अलिअलि होइन, ज्ञान, बोध, प्रयोग। तपाईँलाई मैले भनेको आइडियाले एकदम काम गर्छ है। मैले के भन्ने गरेको छु भन्दाखेरि तपाईँलाई ज्ञान, बोध, प्रयोगसम्म कुनै समस्या पर्दैन। तपाईँलाई कहाँ समस्या पर्छ? विश्लेषण पहिला कि संश्लेषण पहिला? अस्ति भर्खर प्रासमा प्रश्न सोध्यो। अस्ति प्रासमा के प्रश्न सोध्यो भने बेन्जामिन एस ब्लुमको अनुसार संज्ञानात्मक क्षेत्रको उपयुक्त क्रम कुन हो भनेर सोध्यो। अस्ति प्रासमा सोध्यो, नपत्याए फेसबुकभरि प्रश्न छन्, हेर्दा हुन्छ। त्यो भन्नुको मतलब हामी कहिलेकाहीँ पढ्छौँ, विश्लेषण पहिला कि संश्लेषण पहिला हामीलाई थाहा छैन। ज्ञान, बोध, प्रयोग त सबैले मिलाउँछ, झुक्किने कुन? विश्लेषण र संश्लेषण। अनि मैले के भनेको छु तपाईँहरूलाई भन्दाखेरि विश्लेषण, यहाँ हेर्नुहोस् त, विश्लेषण, संश्लेषण। अब भन्नुहोस् बी पहिला आउँछ कि एस पहिला आउँछ? नयाँ साथीहरूलाई है यो कुरा, पुरानो साथीहरूले यो ट्रिक बुझिसक्नु भएको छ। सबैमा सूत्र लगाउँदिनँ म, सबैमा सूत्र म लगाउँदिनँ, कुनै कुनै त्यस्तामा लगाउँछु जुन चाहिँ तपाईँलाई इक्जामको लागि अति उपयोगी छ भन्नको लागि। बी पहिला कि एस पहिला भन्नुहोस्? बीबाट विश्लेषण, एसबाट संश्लेषण। ज्ञान, बोध, प्रयोग त कण्ठै गर्नु पर्दैन, आफै कण्ठ छ। तपाईँ झुक्किने विश्लेषण र संश्लेषणमा। त्यसो भए जहिले पनि पहिला के आउँछ त? बी पहिला आउँछ। बुझ्नुभयो? पहिला के आउँछ? बी पहिला आउँछ। त्यो भन्नुको मतलब ज्ञान, बोध, प्रयोग ठिक छ। अब आयो विश्लेषण, अब आयो के त? विश्लेषण। अब आइबी ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन। ठिक छ। अन्तिममा मूल्याङ्कन चाहिँ सुरुमा ज्ञान, बोध, प्रयोग थाहा छ, तब झुक्किने भनेको विश्लेषण र संश्लेषणमा हो। यो दुईटामा झुक्किनु चाहिँ अवस्था आयो भने तपाईँले के गर्नु पर्यो? बिएस भनेर हेर्नुहोस्, बी भनेको विश्लेषण, विश्लेषण भनेको सबैभन्दा पहिले सिद्धि। क्लियर? यसको क्रम याद गर्न केही गाह्रो छ? यसको क्रम याद गर्न केही गाह्रो छ भन्नुहोस् त? नहुनु पर्ने हो, गाह्रो नहुनु पर्ने है। नयाँ साथीहरू, कुनै कुराको ज्ञान नभई निचोड निकाल्न सकिन्न भन्ने बुझ्न सकिन्छ भने ठिक छ। जे जसरी भए पनि तपाईँले ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन भनेर चाहिँ जान्नु पर्यो। किनभने तपाईँले भोलि प्रश्नमा चाहिँ यसको क्रम कुन सही छ भनेर सोधिदिन सक्छ, अन्तिममा कुन छ, सुरुमा कुन छ भनिदिन सक्छ। अब यहाँनिर हेर्ने, अब यहाँनिर हेर्ने, यो मध्येमा उच्चतम तह कुन? उच्चतम तह कुन? मैले लेखेको देखिएन होला है, पाउँछ त। यो इङ्ग्लिसमा आउँछ भन्नुभएको छ, इङ्ग्लिसमा आउँदैन साथी, तपाईँलाई त्यस्तो इङ्ग्लिसबाट भयङ्करैबाट त नसोध्ला हो। अब देखिन्छ होला। ल, उच्चतम तह कुन हो? उच्चतम तह भनेको मूल्याङ्कन हो है। अब यहाँनिर हेर्नुहोस्, हामीले लेख्ने बेलामा यसरी लेखे पनि हाम्रो हुन्छ चाहिँ कस्तो त भन्दाखेरि यो पिरामिड हो कि, त्यो पिरामिड छ, पिरामिड पनि पुरै मिश्रको पिरामिड जस्तै बनिरहेछ त आज। मिश्रको पिरामिडलाई फ्लप खुवाउँछ है क्या यसले। ल अब यहाँनिर हेर्नुहोस्, यो सबैभन्दा तल छ ज्ञान, बोध, प्रयोग। कहाँ गयो अन्तिमको एउटा? अरे प्रभु, ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन। यो भनेको तपाईँले बुझ्नु पर्यो सबैभन्दा तल कुन छ? ज्ञान। किन ज्ञानलाई यति ठुलो स्पेस, मूल्याङ्कनलाई किन यति सानो स्पेस भन्दा सबैभन्दा तल्लो तहमा कुन हुन्छ? ज्ञान। ज्ञान प्राप्त नभइकन बोध हुँदैन, बोध नभए प्रयोग हुँदैन, प्रयोग नभए विश्लेषण, संश्लेषण, मूल्याङ्कन। यसको क्रम छ। तब त हामीले यसको के बुझ्नुपर्छ? क्रम बुझ्नु जरुरी छ। त्यसैले सबैभन्दा बढी केले ओगट्छ भन्दा ज्ञानले ओगट्छ। किन? सबैभन्दा तल कुन छ? ज्ञान छ। यो कसरी अगाडि बढ्छ? यसरी अगाडि बढ्छ, माथि माथि यो स्टेपमा जान्छ। बुझ्नुहुन्छ? सबैभन्दा माथि कुन? मूल्याङ्कन। सबैभन्दा उच्च कुन? मूल्याङ्कन। भन्ने बेलामा हामीले ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन भने पनि सबैभन्दा माथिल्लो कुन? मूल्याङ्कन। सबैभन्दा तल्लो कुन? ज्ञान। यति कुरा बुझ्नु, ठिक छ? ल, त्यसो हो भने हामीलाई परीक्षामा सोधिरहने क्रममा जाउँ। परीक्षामा सोधिरहने क्रममा उल्टो पिरामिड हो सर भन्नुभएको छ, जसरी बुझ्दा पनि हुन्छ। अब यो हामीले चाहिँ वातावरण र पारिस्थितिक पद्धति पढायो भए उल्टो पिरामिड, सुल्टो पिरामिड, गुणको पिरामिड, शक्तिको पिरामिड, पिण्डको पिरामिड भनेर हेर्थ्यौँ होला होइन। अब यो चाहिँ त्यो खालको टपिक परेन, हामी पाठ्यक्रम हेर्दैछौँ। उल्टो सुल्टो जे जे भए पनि तपाईँले बुझ्नु पऱ्यो, पिरामिडमा रहन्छ, सबैभन्दा तल ज्ञान छ, सबैभन्दा माथि के छ? मूल्याङ्कन छ। यति कुरा बुझ्नु पऱ्यो। त्यसो भए यसमा कस्ता क्रियापद प्रयोग हुन्छन्? ज्ञानात्मक क्षेत्रमा प्रयोग हुने क्रियापद, ज्ञानात्मक क्षेत्रमा प्रयोग हुने क्रियापद। ध्यान दिनुहोस्, एकछिन मलाई ध्यान दिनुहोस् है साथीहरू। कहिलेकाहीँ कस्तो हुन्छ भने पढ्दै जान्छौँ पढ्दै जान्छौँ, हामी बिर्सिँदै बिर्सिँदै जान्छौँ, केही पनि बुझ्दैनौँ। तपाईँले यहाँ बुझ्नुपर्ने कुरा हामी के पढ्दैछौँ भन्ने कुरा तपाईँले ध्यान दिनु पर्यो। हामीले अहिले हेर्दै आएको विषयवस्तु भनेको पाठ्यक्रमको तत्त्व हो। पाठ्यक्रमको तत्त्व जम्मा कतिवटा छन्? कतिवटा छन् भन्नुहोस् त? सामान्यतया कसको अनुसार भनेर नजानुहोस्, कसको अनुसार भनेर जाँदै नजानुहोस्। जम्मा कतिवटा छन् हामीसँग पाठ्यक्रमको तत्त्व? चारवटा छन्। सुरुमा के छ? उद्देश्य छ। हामीले अहिलेसम्म हेरेको भनेको उद्देश्य नै हेऱ्यौँ। उद्देश्य दुई प्रकारका हुन्छन्, साधारण र विशिष्ट। कुरा सक्यो। बेन्जामिन एस ब्लुमले के गरे त? पाठ्यक्रमको तत्त्व अन्तर्गतको उद्देश्यलाई पनि के गरे त? वर्गीकरण गरिदिए, अथवा उनले त्यसलाई चाहिँ ट्याक्सोनोमी भनेर त्यसलाई चाहिँ विभिन्न तह अनुसार रहन्छ भन्ने कुरा उनले उल्लेख गरिदिए। कतिवटामा? तिनवटामा। के के? संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक, जसका धेरै नामहरू छन्, अङ्ग्रेजी टर्म छन्, हामी त्यसलाई क्रमशः हेर्छौँ। जस अन्तर्गत सबैभन्दा पहिलो तह कुन छ? संज्ञानात्मक रहेको छ अथवा ज्ञानात्मक, कग्नेटिभ लेभल रहेको छ, कग्नेटिभ लेभल डोमेन भन्छ अथवा कग्नेटिभ भन्ला, एउटै कुरा हो। त्यसभित्र जम्मा कतिवटा तहहरू छन्? छवटा तह छन्। जम्मा कतिवटा तह? तिनवटा तह, ज्ञानात्मक, संज्ञानात्मक र सरी अब त ज्ञानात्मक संज्ञानात्मक एउटै भयो, ज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक गरेर जम्मा तिनवटा छन्। प्रत्येकभित्र आफ्ना आफ्ना तहहरू छन्। त्यो मध्ये ज्ञानात्मक भित्र जम्मा कतिवटा छन्? छवटा छन्। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन रहेको छ। त्यसो भए ती छवटा भित्रकामा के कस्ता क्रियापद राख्छौँ हामी? जस्तो अघि नै मैले भने नि, विद्यार्थीले चाहिँ गन्न सक्नेछन्, विद्यार्थीहरूले चाहिँ हेर्न सक्नेछन्, विद्यार्थीहरूले बताउन सक्नेछन्, विद्यार्थीहरूले यो गर्न त्यो गर्न हो, त्यस्ता क्रियापद कुन कुनमा के के प्रयोग गर्न सकिन्छ परीक्षामा हामीलाई प्रश्न सोध्छ। त्यसो भए ज्ञान भनेर लेख्नुहोस्। ज्ञानमा के कस्ता, ज्ञानमा के कस्ता चाहिँ क्रियापदहरू प्रयोग हुन्छ? एकदम सामान्य तरिकाले बुझ्नु है साथी, धेरै अप्ठ्यारो गाह्रो तरिकाले बुझ्नु भएन। त्यसो भए चिन्नु, पहिचान गर्नु जस्ता कुराहरू आउँछ ज्ञानमा। अब बोधमा चिन्नु, पहिचान गर्नु, अब परिभाषा भन्नु अथवा परिभाषा दिनु जस्तो कुरा आउँछ। यो भनेको ज्ञान, उसले ज्ञान लियो भने के के हुन्छ भन्ने कुरा भयो। बोध, बोध भनेको के भयो त? बुझ्ने कुरा भयो। बुझ्ने, बुझेपछि के के हुन्छ होला त? बोध भनेपछि उदाहरण सहित भन्नु। बोध भनेको जम्मा के छ त? बुझ्ने कुरा रह्यो। बोध भनेको के भयो त? बुझ्ने कुरा रह्यो। त्यसो भए उदाहरण सहित भन्नु, भविष्यवाणी गर्नु, भविष्यवाणी गर्नु। तपाईँलाई लाग्छ कहिलेकाहीँ सर कुनै कुनै त दोहोरियो भन्नु होला, ठिक छ, दोहोरिए पनि के फरक पर्यो त? हामीसँग छवटा छन्, इक्जाममा चारवटा विकल्प सोध्छ। त्यसो भने दोहोरिएको दोहोरिएको रहेछ भने त दोहोरिएको मध्येबाट कुनै एउटा विकल्प मिल्छ। मलाई फेरि बुझ्नुहोस्, यी मध्ये कुनै दोहोरिन सक्छन् अवस्था अनुसार, तर दोहोरियो भने पनि केही फरक परेन, किन इक्जाममा त छवटा विकल्प हुँदैन। हामीसँग त्यहाँ कतिवटा छन्? छवटा छन्, पुरै छिप्पिहाल्यो। त्यसो हो भने प्रयोग गर्नु, प्रयोग। अब प्रयोगमा गइसकेपछि के त? प्रमाणीकरण गर्नु, प्रमाणीकरण गर्नु। यो भनेको प्रयोगात्मकसँग जोडिने, प्रयोगात्मक कार्यसँग जोडिने कुरा, प्रमाणीकरण गर्नु। त्यसै गरी सामान्यीकरण गर्नु जस्ता कुरा केमा आउँछ? प्रयोग आउँछ। अब के आयो? विश्लेषण। त्यसलाई चाहिँ एकदम विश्लेषण गर्ने। विश्लेषण गरिसकेपछि के आउँछ त? विश्लेषण आइसकेपछि सम्बन्ध देखाउनु, सम्बन्ध देखाउनु, फरक, भिन्नता, भिन्नता, तुलना गर्नु, एउटै भयो है साथीहरू। यो के त? सम्बन्ध देखाउनु, फरक छुट्याउनु, भिन्नता छुट्याउनु, तुलना गर्नु, त्यसै गरी निष्कर्ष निकाल्नु। विश्लेषण गरेपछि मात्रै निष्कर्ष निस्किन्छ भन्ने कुरा भयो विश्लेषण। अब संश्लेषण, संश्लेषण, संश्लेषण भनेको संक्षेपीकरण गर्ने कुरा भयो। भन्ने बित्तिकै के त? अब यसलाई चाहिँ जम्मा गर्ने कुरा। विश्लेषण भनेको फैलाउने कुरा भयो, संश्लेषण भनेको जम्मा गरेर लिने कुरा भयो। त्यसो भए संश्लेषणमा के के पर्ला त भन्दाखेरि एकीकरण गर्नु, सङ्गठन गर्नु जस्ता पर्छ। त्यसो भए अन्तिममा के छ त हामीसँग? मूल्याङ्कन रहेको छ। अब मूल्याङ्कन भन्ने बित्तिकै के आउला त? मूल्याङ्कन, मूल्याङ्कन भनेको सबैभन्दा अन्तिममा आउँछ। यसमा के के आउला त? आलोचना गर्ने कुरा होला, आलोचना, समालोचना, आलोचना गर्ने कुरा भयो, समालोचना गर्ने कुराहरू भयो। त्यसै गरी चाहिँ समर्थन गर्ने कुरा हुन सक्ला, सम्बन्ध देखाउने आइसक्यो, सम्बन्ध देखाउने, ठिक छ, सम्बन्ध देखाउने कुराहरू भए। यस्ता कुराहरू चाहिँ केमा जोडिएर आउँछन् त? मूल्याङ्कनमा जोडिएर आउँछ। ठिक छ। अब यति मात्रै होइन, हुन चाहिँ अरू पनि छन्, तर विशेष गरी हामीले परीक्षाको दृष्टिकोणले सोद्धाखेरि चाहिँ यसै गरी सोध्छ। सुधार गर्न पनि होइन र सर भन्नुभएको छ। अब धेरै हुन सक्छ, अरू पनि हुन सक्छन्। सामान्य तरिकाले मूल्याङ्कनमा चाहिँ आलोचना गर्ने, समालोचना गर्ने, समर्थन गर्ने, निर्देशन दिने, विवेचना गर्ने, व्याख्या गर्ने जस्ता कुराहरू चाहिँ यहाँनिर अलिकति बढी जोडिएर आउँछन्। तपाईँले यहाँ मध्येबाट परीक्षामा धेरै समीक्षा भन्नुभएको छ, ठिक छ, आलोचना समालोचना, तपाईँले यहाँ मध्येबाट धेरै प्रश्न सोध्ने भनेको विश्लेषणबाट। फेरि अरूबाट सोध्दैन भन्न खोजिनँ है मैले, अरूबाट सोध्दैन मैले भनिनँ, तर सबैभन्दा बढी प्रश्न तपाईँलाई सोध्ने भनेको चाहिँ विश्लेषणबाट। सामान्यकरण गर्ने बोधमा कि प्रयोगमा हो सर भन्नुभएको छ। सामान्यकरण गर्ने भनेको हामीले प्रयोगमा लेखेका छौँ, प्रयोगमा। सामान्यकरण गर्ने केमा हो त? प्रयोगमा। बोध भनेको त बुझ्ने कुरा भयो, प्रयोग भनेको त्यसलाई सामान्यकरण गर्ने कुरा भयो क्या। बोधमा भनेको उदाहरणसहित भन्नु, बुझेपछि उदाहरणसहित भन्न सक्छ, भविष्यवाणी हो यस्तो हुन सक्छ भन्न सक्छ, हो त्यस्ता कुरा चाहिँ बोधमा आउँछन्। तपाईँले परीक्षाका विकल्प हेर्ने बित्तिकै यी कुराहरू बुझ्न सकिहाल्नुहुन्छ। यहाँबाट प्रश्न सोधेको खण्डमा तपाईँलाई क्रियापद दिएर यो कुनमा पर्छ भन्न सक्छ, अथवा ज्ञानमा दिएर ज्ञानको चाहिँ क्रियापद तलकमध्ये कुन हो भन्न सक्छ, तपाईँलाई त्यसरी सोधिन सक्छ। योभन्दा बढी तपाईँलाई म पिडिएफ नोटमा पठाइदिन्छु, अहिले तपाईँले यति चाहिँ कुरा बुझ्नु। सर नमस्कार, म आजबाट जोडिएको, सर सुरुबाट हुन्छ कि नै शिक्षाको भन्नुभएको छ गजेन्द्रजीले। सुरुबाटै त हुँदैन, सुरुको कुनै कुनै टपिक छुटेको चाहिँ हामी हेर्छौँ, नत्र सबै रेकर्डेड छ, रेकर्डेड हेर्न मिल्छ नि, सबै रेकर्डेड हेर्न मिल्छ, चिन्ता गर्नु परेन है। रेकर्डबाट नोट गरिरहेको छु म त भन्नुभएको छ, ठिक छ। सबै हामीसँग डे वानदेखिका सबै रेकर्डेड भिडियो छ है, डे वानदेखिबाटै रेकर्डेड भिडियो छ, मजाले हेर्न सक्नुहुन्छ। त्यसलाई कुनै समस्या भए एकपटक सबै मिलाएर फुर्सदको समयमा डाउनलोड गर्नुहोस्, त्यसपछि अफलाइन अनलाइन जसरी पनि तपाईँले बसेर हेर्न मिल्छ। डे वान डे टू गरेर भिडियो छ। ल यहाँसम्म कुरा क्लियर छ? यहाँसम्म कुरा क्लियर छ? मैले केही भनेको छैन है अहिलेसम्म। हामी कहाँ छौँ त भन्दाखेरि पाठ्यक्रमको तत्त्व पढ्दैछौँ, सुरुको तत्त्वमा हेर्दैछौँ। म पनि नयाँ हो सर भन्दा चाहिँ ठिक छ। धेरै साथीहरू पछि जोडिनु भएको छ, पछि जोडिने साथीहरू कुनै त्यस्तो टपिक अप्ठ्यारो लाग्यो भने हामी एमसिक्यूबाट जोडिन्छौँ, नभए रेकर्डेड क्लास हेर्नु होला, अलरेडी सबै रेकर्डेड भिडियो छ, कुनै कुनै युनिट त रिपिट पनि हुन्छ। ठिक छ, यति कुरा बुझ्नु होला। हामी के हेर्दैछौँ त भन्दाखेरि उद्देश्य हेर्दैछौँ। उद्देश्यमा हामीले सुरुमा बेन्जामिन एस ब्लुमको अनुसार तिनवटा हेरिरहेका छौँ, त्यो मध्ये हामीले ज्ञानात्मकलाई सक्यौँ, त्यसो भए हामी भावनात्मकलाई हेर्छौँ। मनी नयाँ भन्नुभएको छ, सर हिजो मलाई नामबाट जोडिनु भएको छैन भन्नुभएको थियो, आज के छ मेरो भन्नुभएको छ खिमाजीले। खिमा मात्रै छ, पुरै थर आएको छैन तपाईँको, खिमा मात्रै छ है, पुरै आएको छैन। ल अब हामी हेर्छौँ, मैले अहिले के एक नम्बर लेखेँ कि I number लेखेँ होला। अफलाइन क्लास हेर्न मिल्दैन है सर भन्दा चाहिँ मिल्छ। एक नम्बर चाहिँ के लेख्ने, डबल I नै गर्छु ल। कसरी भन्नुभएको छ? ठिक छ, रेकर्डेड हेर्न मिल्छ, विष्णु सरलाई सम्पर्क गर्नु होला, रेकर्डेडमा हेर्न मिल्छ है, सबै भिडियोहरू पिडिएफ नोटहरू छ। मेरो नाम आएको छ कि नै भन्नुभएको छ, भिभोजीको छैन, नाम छैन। ल दोस्रोमा छ ज्ञानात्मक सक्यो, हामी भावनात्मक हेर्छौँ। भावनात्मक एफेक्टिभ। मेरो सीमा कर्ण हो सर भन्नुभएको छ, सीमाजीको त छ। अहिले फेरि अरू साथीहरू आउनुहुन्छ, सर मेरो नामै किन पढ्नुहुन्न, मेरो नामै आएन भन्नुहुन्छ। दोस्रो रहेको छ भावनात्मक। तपाईँले सबैभन्दा बढी जान्नुपर्ने, बढी बुझ्नुपर्ने भनेको चाहिँ कुनमा हो त? ज्ञानात्मक के हो है। यसको अर्थ अरूबाट प्रश्न सोध्दैन होइन, यसको अर्थ अरूबाट प्रश्न सोध्दैन होइन। ल नमस्कार छ त लक्ष्मीजी, अरूबाट पनि सोध्न सक्छ, तर बढीभन्दा बढी चाहिँ ज्ञानात्मकबाटै सोध्छ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। त्यसो भए भावनात्मकमा कतिवटा छन् भन्नुहोस् त? भावनात्मकमा कतिवटा छन्? अन्जु नै होला सायद, 5 भन्दा हुनुहुन्छ, सम्म चाहिँ 5 भन्दा ठिक छ। कतिवटा त? 5वटा। के के त? प्रापमु सङ्चा। के छ त? प्रापमु सङ्चा। यो धेरै याद गर्नु पर्दैन त्यसरी। यसलाई फेरि के गर्ने, आई नै गर्ने त होला, यसलाई बी गरौँ होला, के गर्ने, सिम्बोलिक मिलाउनु गाह्रो हो। ठिक छ, प्राप्त गर्नु, प्रतिक्रिया देखाउनु, प्राप्त गर्नु, प्रतिक्रिया देखाउनु, के भयो? एफेक्टिभ ठिक छ त। ल, प्राप्त गर्नु, प्रतिक्रिया देखाउनु, अनि त्यसपछि मूल्याङ्कन कि मूल्य निर्धारण, मूल्याङ्कन कि मूल्य निर्धारण भन्नु त मुबाट मूल्य निर्धारण है, मूल्याङ्कन होइन, मूल्य निर्धारण गर्नु, मूल्य निर्धारण गर्नु। त्यसै गरी प्रापमु सङ्घबाट के हुन्छ? सङ्घबाट सङ्गठन गर्नु, सङ्गठन गर्नु। अब चाबाट के छ त? चारित्रीकरण अथवा चरित्र चित्रण गर्नु, चारित्रीकरण अथवा चरित्र चित्रण गर्नु। अब यसको चाहिँ हामीले क्रियापदहरू धेरै हेर्दैनौँ। ठिक छ। अब सी नम्बर हेर्नु होला, ज्ञानात्मक, भावनात्मक, अन्तिममा के छ? मनोक्रियात्मक। ठिक छ, मनोक्रियात्मक देखिन्छ। ठिक छ। PSYCHO MOTR, psychomotor, मनोक्रियात्मक। मनोक्रियात्मकमा कतिवटा छन्? 5वटा छन्। फेरि भन्नु होला सर यसकोमा यति उसकोमा यति, मैले कसको अनुसार भन्दैछु? बेन्जामिन एस ब्लुम्सको अनुसार भन्दैछु। त्यसो भने ब्लुम्सको अनुसार कतिवटा भन्दाखेरि चाहिँ जम्मा तिनवटा, तिनवटामा मनोक्रियात्मकमा कतिवटा त? 5वटा। अनुकूलन, हेरफेर, यथार्थता, अभिव्यक्ति, अन्तिममा के छ त? समीकरण छ। यो अङ्ग्रेजीलाई नेपालीमा ट्रान्सलेट हो, काहीँ न काहीँ नमिल्न सक्छ। म तपाईँहरूलाई इङ्ग्लिस सहितको पछि पिडिएफमा पठाइदिन्छु, त्यहाँबाट विस्तृत रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। ठिक छ। अनुकूलन, हेरफेर, यथार्थता, अभिव्यक्ति र समीकरण। यो चाहिँ केमा पर्यो त? मनोक्रियात्मकमा पर्यो, मनोक्रियात्मकमा पर्यो है। अनुकूलन, हेरफेर, यथार्थता। अनुकूलन भन्दा यसलाई अनुकरण भन्नुलाई इमिटेसन हुन्छ, अनुकरण भन्नुलाई अनुकरण इमिटेसन छ, अनुकरण भन्नुलाई अनुकरण, हेरफेर, यथार्थता, अभिव्यक्ति, समीकरण। अब यसमा तपाईँलाई मैले अघि नै भनिसकेँ, सबैभन्दा बढी प्रश्न सोध्ने भनेको ज्ञानात्मकबाटै हो। सरिताजी 7वटा छ भन्नुभएको छ, त्यो 7वटा कसको अनुसार भन्ने कुरामा हेर्नुहोस् त, 7वटा कसको अनुसार हो? तपाईँले हेर्नुभयो होला, अनिता हेरो होला, अर्को को दबे होला, अर्को को होला, धेरैले भनेका छन्। त्यो मध्ये हामीले हेरेको चाहिँ यो कसको अनुसार त भन्दाखेरि बेन्जामिन एस ब्लुम्सको अनुसार। अरू सबैले हेरेको त जरुरी छैन क्या, किनभने हामीलाई पाठ्यक्रमबाट जम्मा 3टा प्रश्न सोध्छ। सिम्सन होला भनेर छन् कि धेरै छन्। हामीलाई ब्लुम्सको अनुसार हो, त्यसमा पनि मैले तपाईँहरूलाई भनिसकेँ सबैभन्दा बढी प्रश्न सोध्ने भनेको हामीलाई कहाँबाट हो त? ज्ञानात्मकबाटै हो। प्रश्न कति धेरै छ सोध्ने ठाउँ हेर्नुहोस् त। पाठ्यक्रम, पाठ्यक्रमको परिचय, पाठ्यक्रमको तत्त्व हेर्दैछौँ, भोलि फेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप हेर्दैछौँ, त्यहाँबाट एउटा प्रश्न 100% सोध्छ। फेरि शिक्षक निर्देशिका छ, पाठ्यक्रम र पाठ्यपुस्तकको सम्बन्ध छ, एकीकृत पाठ्यक्रम छ, स्थानीय पाठ्यक्रम छ। त्यति धेरै मध्येबाट प्रश्न सोध्नेले यहीँबाटै सोध्छ भन्ने छ र छैन नि। यो भनेको त हामीलाई सोध्न सक्ने सम्भावित क्षेत्र हो, तर बढी सोधिहाल्यो भनेदेखि कहाँबाट सोध्छ त भन्दाखेरि ब्लुम्सको पनि ज्ञानात्मकबाट सोध्न सक्छ। धेरै परीक्षामा प्रश्न त्यहाँबाट सोधिरहेको छ। म दोलखाबाट भन्नुभएको छ जानुकाजीले, कुन ठाउँबाट हुनुहुन्छ दोलखाको? यता र उता हुन्छ सब कन्फ्युज हुनुभएको छ सुमनजीले। कन्फ्युज हुनु परेन, चिन्ता नगर्नुहोस् न। यस्तो हो, पढ्न त सबैको पढ्नुहोस् होइन, मैले भनेको सबै पत्याउनु पर्छ म त्यो पनि भन्दिनँ। चरिकुटबाट भन्नुभएको छ।
मैले भनेको सबै पत्याउनु पर्छ म त भन्दिनँ, तर तपाईँहरूले एउटा के चाहिँ गर्दा राम्रो हुन्छ भने कुनै एकजना सरले भनेको एबिसी जो भए पनि कुनै एकजनाकोमा तपाईँ भर पर्नु भयो भने के चाहिँ हुन्छ भन्दाखेरि कुनै कुनै कुरा गलत होला छुट्टै कुरा रह्यो, कुनै कुनै कुरा गलत होला त छुट्टै कुरा रह्यो होइन, कहिलेकाहीँ मिस्टेक नभएदेखि एकजनाकै भर पर्दाखेरि तपाईँ यताउता भौतारिनु पर्दैन, एउटा बाटोमा चाहिँ तपाईँ हिँड्नुहुन्छ, एउटा बाटोमा तपाईँ हिँड्नुहुन्छ क्या। नत्र तपाईँले चाहिँ 20वटा किताब राख्नुभयो, 20 थरीका कुरा हेर्न थाल्नुभयो भने कन्फ्युज हुन्छ। ठिक छ, 20 थरीको हेर्नुहोस्, आफ्नो एउटा कन्क्लुजन बनाउनुहोस्। त्यसो गर्नुभयो भने चाहिँ तपाईँ अगाडि बढ्नुभयो, होइन भने यता हेऱ्यो त्यता हेऱ्यो कता हेऱ्यो कता हेऱ्यो कन्फ्युज भयो, ओहो ल अब तनाव भयो मलाई भन्ने सुत्दैन त भएन नि त। त्यो भन्नुको मतलब खोज गर्ने बानी छ भने चाहिँ तपाईँलाई कन्फ्युजन आफै क्लियर हुँदै जान्छ, छैन भने एउटा किताबमा हेरेर एउटा एन्सर, अर्को किताबमा हेरेर अर्को एन्सर, के हो के हो भन्ने भ्रम भयो भनेदेखि चाहिँ एकैजनाले भनेको विश्वास गर्नु ठिक छ। त्यो सरले के भने होला यो भनेर तपाईँलाई अचम्म लाग्यो होला। मेरो चाहिँ तरिका त्यही हो है, किनभने ठिक छ एउटैको भर पर्दाखेरि एउटा प्रश्न बिग्रेला, तर बाँकी रहेको त मिल्छ नि। एउटा गलत भन्ला कसैले, तर तपाईँ 20 जनाको पछि लाग्न थाल्नु भने 20 थरीको उत्तर आउँछ, झन् कतै पनि मिल्दैन। त्यही भएर एउटालाई बेस मान्ने क्या, एबिसी जोसुकै सर जोसुकै किताब त्यो कुनै फरक परेन। किनभने तपाईँले अब धेरै मेटेरियल जम्मा गरेर पढ्नुहोस् भन्दा पनि अब त टाइम छैन हामीसँग, किनभने अब हामीसँग जम्मा 45 दिनको मात्रै बाँकी होला अहिले, अब चाहिँ परीक्षा काउन्टडाउन गर्ने हो भने। अचम्म पो हुन लाग्यो सर भन्दा चाहिँ अचम्म छैन कमलजी, मैले तपाईँलाई व्यवहारिक कुरा मात्रै गरेको है, किनभने त्यस्तो हुन्छ, त्यस्तो हुनसक्छ क्या। किनभने तपाईँले दुई तिनवटा किताब जम्मा गर्नु भएको छ, दुई तिनवटा मात्रै होइन चार पाँचवटा पनि किताब जम्मा गर्नु भएको हुनसक्छ, अनि चार पाँचवटा किताबका चार पाँच थरी कुरा भेट्नुहुन्छ, के हो के हो कन्फ्युज हुन्छ। ठिक छ, कन्फ्युज हुन पायो, तर त्यो कन्फ्युजन भएको कुरालाई तपाईँले चाहिँ के गर्नु पर्यो त, त्यो कन्फ्युजन क्लियर हुने गरेर चाहिँ आफ्नो एउटा कन्सेप्ट बनाउनु पर्यो, आफ्नो एउटा वेमा जानु। त्यो प्रश्नको उत्तर त्यही चाहिँ किन भयो त, अरू पनि हुन सक्थ्यो भन्ने कुरा तपाईँले खोज्नु पर्यो। मैले यति मात्रै तपाईँलाई सल्लाह दिएको, मान्नै पर्छ भनेर म जरुरी मान्दिनँ यसलाई। म चाहिँ त्यसो गर्थेँ, मैले यद्यपि अझै पनि कुनै तयारी केही गर्दैछु भने म त्यसैलाई नै आधार मान्छु, किनभने कुनै एउटा कुरा मिस्टेक होला, सबै त मिस्टेक हुँदैन नि त। सङ्कलन गर्नेले पनि काहीँ न काहीँबाट आधिकारिक रूपमा खोजेकै हुन्छ। ल, यति कुरा गरेँ मैले। धेरै पढाउने विचार थियो, तर ठ्याक्कै के भन्ने यहाँ कतै केही मेलो नै मिलिरहेन क्या आज, किनभने विष्णुले अलिकति बढी पढाइदिनु भयो। अब मैले अलिकति बढी 10-15 मिनट बढी पढाउँदाखेरि न त यताको कोर्स कम्प्लिट हुन्छ न त बाँकी रहन्छ, त्यो ग्यापिङ भयो क्या आज। भोलिबाट 7 बजेकै टाइममा म क्लासलाई अगाडि बढाउँछु। आजलाई यति नै गरेँ मैले। हामीले के हेऱ्यौँ त भन्दाखेरि पाठ्यक्रमको तत्त्व अन्तर्गत सबैभन्दा सुरुको चाहिँ हामीले हेऱ्यौँ, ठिक छ। ल, यति गरौँ, भोलि बाँकी रहेकोलाई हामी आज क्वेसन भएन भन्नुभएको छ, क्वेसन जिगज्याग छ क्या। मैले जति टार्गेट गरेको थिएँ त्यति टार्गेट पुगेन क्या, 10वटा क्वेसन छ छन् त, तर भोलि पढाउने सहितको आजकै कन्टेन्ट भएको हुँदाखेरि त्यो नपढेको विषयवस्तु नजोडौँ कि भनेर मात्रै हो है त। ल, जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। शुभरात्रि। भोलि हामी क्वेसन एन्सर पनि गर्छौँ, बाँकी रहेको सबै कुरा हामी भोलि कम्प्लिट गर्छौँ यताको खण्डको। हस्, धन्यवाद।
साथीहरू केही समय वेट गर्नु होला, म तपाईँहरूलाई शिक्षा इनको इक्जाम लिङ्क राखिदिन्छु भनेर मैले जानकारी गराएको थिएँ। एकैछिन वेट गर्नुहोस् है त। यो सिस्टममै इक्जाम पनि दिन सक्नुहुन्छ अथवा गुगल क्लासरुम सिस्टममा पनि आउँछ। त्यो सिस्टममा नजोडिनु भएका साथीहरू वेट गर्नुहोस्, म इक्जाम लिङ्क राख्दैछु है। इक्जाम दिनु होला अनि चेक गर्नु होला।